तत्कालिन कञ्चनपुर प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट अदालतमा हाजिर भएका छन्। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्त प्रकरणमा मुछिएका एसपी विष्ट मंगलबार बिहान जिल्ला अदालतमा हाजिर भएका हुन्। प्रमाण नष्ट गरेको तथा चरम यातना दिएको भन्दै निर्मलाकी आमा दुर्गादेवी र दिलिप विष्टका दाजु खड्ग विष्टले जिल्ला अदालत कञ्चनपुरमा एसपी विष्टसहित 8 प्रहरी अधिकारी विरुद्ध मुद्दा हालेका थिए। यातना दिएको अभियोगमा एसपी विष्ट, तत्कालीन डीएसपी ज्ञानबहादुर सेठी, सीआईबीका डीएसपी अङ्गुर जीसी र इन्सपेक्टर एकेन्द्र खड्का विरुद्ध मुद्दा दायर गरिएको थियो। त्यस्तै प्रमाण नष्ट गरेको आरोपमा तत्कालीन वडा प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी इन्सपेक्टर जगदीश भट्ट, सहीहरू हरिसिंह धामी, रामसिंह धामी र प्रहरी जवान चाँदनी साउद विरुद्ध मुद्दा दायर गरिएको थियो। डीएसपी ज्ञानबहादुर सेठीसहित 6 जना प्रहरी धरौटीमा रिहा भएका छन् भने एसपी विष्ट र सीआईबीका डीएसपी अङ्गुर जीसी फरार थिए। अदालतले उनीहरू विरुद्ध 35 दिने वारेन्टी जारी गरेको थियो। फरार रहेका दुईजना मध्ये एसपी विष्ट मात्रै हाजिर भएका हुन्। डीएसपी जीसी भने अझै सम्पर्क बाहिर छन्। सरकारले निर्मला प्रकरणमा तत्कालीन एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई सेवाबाटै बर्खास्त गरिसकेको छ भने अन्य 6 जना प्रहरी निलम्बनमा छन्।
म कञ्चनपुर जिल्ला प्रहरी प्रमुखको रूपमा 2074 साल माघ महिनादेखि साउन महिनासम्म चाहिँ म चाहिँ कञ्चनपुरमा कार्यरत छु। माघ महिनादेखि असार महिनासम्म कञ्चनपुरमा सबै कुरा शान्ति सुरक्षाको स्थिति सुदृढ थियो, सबल थियो, राम्रो हिसाबले चाहिँ त्यो चलिरहेको थियो। र साउनको पहिलो हप्ता कञ्चनपुरको सदरमुकाममा रहेको भीमदत्त नगरपालिकाले करवृद्धिको निर्णय गर्यो र करवृद्धिको निर्णयको विरुद्धमा चाहिँ tempo, taxi, rickshaw, auto rickshaw, tractor इत्यादिले चाहिँ आन्दोलनको घोषणा गरे र त्यो आन्दोलनको घोषणा गरिसकेपछि जुलुस, नारा जुलुस को कामहरू दैनिक चलिरहे साउनको पहिलो हप्तातिर। र अनि त्यसपछि चाहिँ त्यो लगभग 7-8 गतेतिर त अब टाइम ठ्याक्कै डेट त याद भएन, र 7-8 गतेतिर चाहिँ त्यो उसमा चाहिँ नगरपालिकामा ढुङ्गामुढा हुँदाखेरि अब ठुलो जुलुसले चाहिँ ढुङ्गामुढा हुँदाखेरि त्यहाँ चाहिँ लाठीचार्ज भयो र लाठीचार्ज भएपछि अलिकति सामान्य झडप भयो, बजारमा चाहिँ तनावपूर्ण वातावरण भयो। त्यसपछि चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब प्रहरीको उसमा विरोधमा पनि नारा जुलुस भयो लाठीचार्जको कारणले गर्दा र त्यो चाहिँ स्थिति चाहिँ लगातार चलिरहेको थियो। र 10 गते ठ्याक्क त्यसैको लगत्तै 10 गते चाहिँ अब निर्मला पन्त हराएको खबर आयो र खोज तलास गर्दै जाँदा 11 गते बिहान चाहिँ मृत अवस्थामा भेटिएको हो। पीडित पक्ष, प्रहरी र सरकारी वकिल एउटै हो, सरकारवादी मुद्दामा एउटै पक्ष हो र तिनटै चाहिँ मिलेरै काम गर्नुपर्ने हुन्छ र पीडित पक्षकै लागि प्रहरी र सरकारी वकिलले काम गर्छ, यो सबैलाई थाहा नै भएको कुरो हो। र अब जब चाहिँ निर्मला पन्त हरायो भन्ने कुरो सबभन्दा पहिले त उनका आफन्तले चाहिँ वडा प्रहरी कार्यालयमा इन्सपेक्टर साहबलाई चाहिँ, जो त्यहाँको स्थानीय बासिन्दा पनि हुन् त्यहाँ चाहिँ र उनको जिम्मेवारी क्षेत्र पनि हो, उनलाई चाहिँ फोन गरेको, यो चाहिँ हरायो के गर्नुपर्छ भन्ने कुरोको फोन गरेको देखिन्छ। र अनि फोन गरिसकेपछि अब भनौँ न यसरी होमवर्क गर्न गएको घरबाट आएन भनेर बेलुका चाहिँ राति चाहिँ फोन गरेको देखिन्छ। र फोन गरेपछि भोलि अब भनौँ न त्यसको लागि प्रोसेसको लागि के गर्नुपर्छ भनिसकेपछि फोटो र हुलिया चाहिँ दिनुपर्छ र त्यसरी के अब कुनै भनौँ न केटाहरूसँग भागेको हुनसक्छ भन्ने हिसाबले उहाँहरूले पनि फोन गर्दाखेरि भनौँ त्यस्तो किसिमले चाहिँ भनौँ न घटना घटेको हुनसक्छ भन्ने आशय चाहिँ नदेखाएको हुनाले सामान्य खोज तलासको लागि निवेदन दिने क्रममा चाहिँ त्यो कुरो भएको देखिन्छ। र अनि त्यसपछि राति 12:30 बजे जब त्यो होमवर्क गर्न जाँदा चाहिँ नफर्किएपछि 12:30 बजेपछि उनको आमासहित निर्मलाको आमासहित चाहिँ अब त्यो अस्थायी प्रहरी पोस्ट सालगाडी भन्ने पोस्ट छ अस्थायी, त्यहाँ सोही कार्यरत हुनुहुन्थ्यो र उहाँलाई चाहिँ भेट्न गएको अवस्था चाहिँ छ।
हजुर।
हराएको उसमा राति करिब करिब 12:35 को टाइम थियो भन्ने कुरो छ। अब उहाँहरूको दुईटाको बिचमा के भयो भने 4 बजे चाहिँ अब त्यो अब अहिले राति अब भनौँ न त्यो कुरो गर्दै जाँदाखेरि 1:15 1:30 भइसक्यो र अब बिहान 4 बजेदेखि चाहिँ त्यो ट्युसन पढ्न अब भनौँ त्यो होमवर्क गर्न गएको घरमा चाहिँ एकचोटि भनौँ सर्च गरिदिनु पर्ला र अनि त्यसपछि खोज तलासतिर लागौँला, बिहानैदेखि सुरु गरौँला भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ गएको देखिन्छ र त्यसमा सहमति नै भएको छ त्यति बेला चाहिँ। र अनि बिहान चाहिँ फोटोसहितको निवेदन पनि वडा प्रहरी कार्यालयमा दिने भन्ने कुरो हिसाबले चाहिँ त्यो चाहिँ सहमति भएर फर्केको देखिन्छ। त्यो कहीँ पनि उहाँले चाहिँ त्यो अब रिपोर्टिङ हुँदा चाहिँ बिहान चाहिँ मैले जानकारी पाएको हराएको मात्रै भनौँ खोज उसमा होमवर्क गर्न गएको र फर्केर अहिले बिहानसम्म फर्केर नआएको भन्ने मात्र रिपोर्टिङ चाहिँ भएको छ। र त्यो चाहिँ अरू कुराहरूको हिसाबमा चाहिँ बिहानसम्म चाहिँ बिहान मात्रै हाम्रो रिपोर्टिङ भएको छ। र उहाँसँग चाहिँ त्यो बिचमा कुरो हुँदाखेरिमा अहिले पनि हामी भनौँ न उसमा सँगसँगै अहिले पनि उसमा छौँ र मैले बुझ्दाखेरि अनि चाहिँ बिहान चाहिँ 4 बजीदेखि नै त्यो घरमा चाहिँ हेर्ने र अनि त्यसपछि सँगसँगै खोज तलास गर्ने भनेर सहमति भएरै गएको देखेँ।
हजुर।
पहिलो कुरो त सिरियसनेसमा, दुइटै पक्षको सिरियसनेसमा भर पर्छ, त्यसको गम्भीरता र उहाँहरूले को प्रस्तुतिमा ट्युसन पढ्न गएको र फर्केर नआएको भनेको छ।
हजुर।
अब त्यहाँ चाहिँ जनरली दिनमा चाहिँ एक दुईवटा चाहिँ कुरा मान्छेहरू भनौँ न केटाकेटीहरू भागेर जाने चाहिँ परम्परा छ नि त, चलन छ नि त।
उम्, उम्, उम्,
अनि 2-3 दिनमा चाहिँ फर्केर आउने त्यो सामान्य जनरली भनौँ न हुलिया परिपत्र भने खोज तलासको लागि लेखापढी गर्ने र अनि केही दिनपछि फेला पर्ने, कहाँ गयो भने खोजी गर्दा हामीहरू खोज्दै जान्छौँ, कुन कुन ठेगाना छ नातापाता आफन्तमा खोज्दै जाँदाखेरि अनि तिनीहरू फेला पर्ने नै गरेको थियो अहिलेसम्मको सबै उसमा।
उम्,
अब उहाँहरूले पनि अलिकति चाहिँ यस्तो हुनसक्छ भन्ने चाहिँ सङ्केत नगरेको अवस्था भयो र सिरियसनेस भए त जानै पर्छ नि, त्यो 24 घन्टा खटिन्छ प्रहरी।
उम्,
राति हाम्रो चाहिँ गाडीहरू छन्, मोबाइल गाडीहरू बाहिरै छन्, सबै कुराहरू बाहिरै हुन्छ, गस्तीहरू हुन्छन्, विभिन्न चाहिँ हुन्छ र त्यो जानुपर्छ। तर भनौँ न उहाँ जुन पीडित पक्ष भने निर्मला पन्तको चाहिँ भनौँ न आमा लगायतका आफन्तहरू जुन आउनुभयो, उहाँहरूले चाहिँ त्यति बेलाको परिस्थिति चाहिँ त्यो भनौँ न घटना घटेको सँग इङ्गित गरेन कि खोज तलाससँग चाहिँ बरु सङ्केत गरेको हुँदाखेरि संवेदनशीलता चाहिँ अब त्यो घटना घट्ला भन्ने सँगसँग संवेदन हिसाबले चाहिँ भनिएको देखिँदैन।
आफन्तहरू।
र त्यति बेला खोज तलासको क्रममा जाँदा बिहान जान्छौँ भन्ने हिसाबले चाहिँ गरेको र अनि प्रहरीले पनि अब यसो भाग्ने आउने फर्किने त्यो चाहिँ चलि भनौँ भइरहेको अवस्थामा चाहिँ त्यो दुइटै पक्षको उसमा चाहिँ भनौँ न त्यो चाहिँ सहमति भएर अनि चाहिँ बिहान चाहिँ खोज तलास गर्ने गरी चाहिँ गएको र त्यो संवेदनशील नभएको चाहिँ होइन हो। अब यही कुरो आयो। अब चाहिँ बिहान चाहिँ मैले अब वडा प्रहरी कार्यालयको इन्सपेक्टर साहबलाई चाहिँ सोद्धाखेरि बिहान चाहिँ करिब करिब 6:30 बजेतिर चाहिँ निर्मला पन्तको आमा लगायतका चाहिँ आफन्तहरू चाहिँ वडा प्रहरी कार्यालयमा गएको देखिन्छ र वडा प्रहरी कार्यालयमा गएर अब उहाँहरूको भनाइअनुसार चाहिँ भनौँ न त्यो निवेदन र उसको लागि चाहिँ र सेरिटबाट चाहिँ फोटो चाहिँ वडा प्रहरी कार्यालयमा चाहिँ दिएको चाहिँ देखिन्छ।
उम्,
त्यो भनौँ न खोज तलासकै सन्दर्भमा अहिले चाहिँ त्यति, त्यसको मतलब के हो भने त्यो खोज तलासकै सन्दर्भमा छौँ अहिले पनि भन्ने देखिन्छ त्यहाँ चाहिँ। अब त्यसपछि जब त्यो फोटो चाहिँ दिइसकेको अवस्था भएपछि अनि त्यसपछि त्यो घटना चाहिँ साइकल फेला पर्यो भन्ने खबर आयो र अनि त्यसपछि प्रहरी पनि त्यतैतिर लाग्यो अनि त्यसपछि उहाँहरू आफन्त पनि लाग्नु पऱ्यो अनि संयुक्त रूपमा चाहिँ कारवाही अगाडि बढेको देखिन्छ त्यहाँ। एउटा कुरा घटनास्थल सुरक्षा गर्नु प्रहरीको प्रारम्भिक कार्य हो, त्यो कुरो चाहिँ सही हो।
हजुर। उम्,
र अनि त्यति अब कस्तो भयो भने घटना घटेको भए खोज तलासको क्रममा हामी रहेको, अब त्यहाँबाट जब चाहिँ साइकल फेला पऱ्यो भने त्यहाँ खबर आयो, त्यसपछि प्रहरी त्यतातिर चाहिँ गएको छ र प्रहरीले चाहिँ अब साइकल त फेला पऱ्यो, साइकल चाहिँ अब उसले चाहिँ जति अवस्थासम्म साइकल पनि पहिले एकजना मान्छेले उठाएर चाहिँ माथि रोडमा ल्याइसकेको अवस्था छ त्यहाँ चाहिँ हो।
हजुर।
त्यही हुनाले गर्दाखेरि अब चाहिँ जति थियो त्यति चाहिँ प्रोटेक्सन त्यहाँ चाहिँ भएको देखिन्छ। बाँकी रहेको कुरो चाहिँ अब त्यहाँबाट त लास त यहाँ छ भन्ने अझै थाहा छैन।
छैन।
अब प्रहरी र स्थानीयहरूले चाहिँ त्यो उखुबारी चाहिँ पुरै उखुबारीलाई चाहिँ भनौँ न लाइनमा चाहिँ त्यो हेरेर अब भित्र उखुबारीभित्र चाहिँ प्रवेश गर्ने चाहिँ जुन कुरो गरे, अब त्यो हिसाबले चाहिँ अब भनौँ न यहीँ छ भन्ने त हिसाबले त कोही गएन, प्रहरी पनि त्यहीमा छ अनि चाहिँ स्थानीयहरू पनि त्यहीमा छन् अनि तिनीहरू चाहिँ के छ भित्र चाहिँ खोज्दै गरेर जाने क्रममा अब एउटा चाहिँ व्यक्ति चाहिँ करायो।
खोज्दै गयो।
ए यता आउनुहोस् यता आउनुहोस् भनेर कराइसकेपछि के भयो, जम्मै त्यतातिर ओहिरिएर जसले गर्दाखेरि के हुन्छ भने लास यही ठाउँमा छ भन्ने चाहिँ अवस्था चाहिँ क्लियर नभएको हुनाले घटनास्थल जति अब भनौँ टाइममा प्रहरी त्यहाँ पुग्यो, अब भनौँ प्रहरी कुन लाइनमा थियो, कतातिर भित्र पसिरहेको थियो, पसिरहेको थिए, अनि कसले फेला पऱ्यो, अनि त्यसले गर्दा त्यसले कराएपछि सबै त्यहाँ पुग्दाखेरि जति चाहिँ घटनास्थल चाहिँ भनौँ न संरक्षण गर्न गयो त्यति चाहिँ हामीले गर्ने गऱ्यौँ। र त्यो चाहिँ के भने 81 उखुबारीभित्रको चाहिँ वातावरण भएको र सबै चाहिँ अब भनौँ न त कराएपछि यहाँ चाहिँ छ भन्ने कराएपछि त्यहाँ गइसकेको अवस्थाले जति बाँकी रह्यो त्यो चाहिँ त्यहाँ चाहिँ सुरक्षित चाहिँ गर्न सकिएको अवस्था हो। एउटा कुरा कस्तो छ भने वातावरण पहिले पनि तनावपूर्ण छ, यहाँहरूलाई थाहा छ हो, घटना हुनुभन्दा पनि पहिले चाहिँ तनावपूर्ण छ र अनि चाहिँ घटनापछि पनि अब त्यहाँ चाहिँ सयौँ मान्छेहरू चाहिँ वरिपरि छन् र त्यहाँ चाहिँ भिडभाड छ। त्यसलाई चाहिँ अब एउटा के अन्जानमा कुनै एउटा चाहिँ बिचरा त्यो महिला प्रहरीले ऊ चाहिँ भनौँ त्यत्रो सयौँ मान्छेको अगाडि अब भनौँ फोटो खिचेर सकिसकेपछि त्यो गुप्ताङ्ग छोप्नको लागि लाजले चाहिँ गरेको कुरो चाहिँ त्यसलाई चाहिँ इस्यु बेसमा चाहिँ त्यो नियत भनेर चाहिँ जोड्न चाहिँ अलिकति मलाई चाहिँ त्यो चाहिँ राम्रो लागेन। अन्जानमा हुँदा पनि त्रुटि त गर्न त हुँदैन हो, त्यो किनभने इभिडेन्स भने इभिडेन्स नै हुन्छ, तर अन्जानमा भएको चाहिँ त्यो सानोतिनो त्रुटिलाई चाहिँ त्यो चाहिँ नियतवश गएको प्रमाणलोप भएको अर्को भएको भने जोड्नु चाहिँ त्यो सरासर दुःखद कुरो हो त्यो चाहिँ।